2050 सालतिर चिया खेती सुरु गर्दा झापाका चिया किसानमा खुसीको सीमा अर्कै थियो। अझ चिया खेती गर्न इच्छुक किसानलाई कृषि विकास बैंकले सहुलियतमा कर्जा दिने नीति ल्याएपछि त चिया खेती गर्ने लहर नै चल्यो। त्यसैको फलस्वरूप झापाका 2000 भन्दा बढी किसान चिया खेतीमा आबद्ध हुन पुगे। तर किसानको त्यो बेलाको उत्साह पछिल्लो समय क्रमशः सेलाउँदै गएको छ। झापा जलथलाका चिया किसान श्रीप्रसाद मैनालीले लागत अनुसार हरियो पत्तीको मूल्य नपाएपछि बगान मास्नुको विकल्प नभएको पीडा पोखे।
यो नफाड्दाखेरि अब हामीले चाहिँ भात खाने विकल्पै हराइसक्यो, अब फाड्नै पर्यो। चिया लगाएर चाहिँ केही हुन्छ कि, आफ्नो छोराछोरीहरू पाल्न पाइन्छ कि, यसो राम्रो शिक्षा दीक्षा दिन पाइन्छ कि भनेर सुरु गरे हो। पहिले चाहिँ राज्यले पनि अलिकति हामीलाई चाहिँ लगाऊ लगाऊ भनेर चाहिँ कृषि विकासले लोनहरू पनि दियो, हरेक गर्यो। अब त्यस पछाडि जब लोन सोन ल्याएर हामीले लगानी गरिसक्यौँ, 5 वर्ष पछाडि प्रोडक्सन दिन थाल्यो। प्रोडक्सन त अब दिन थालिसकेपछि फ्याक्ट्रीहरूमा गएर हामीले चाहिँ एग्रिमेन्ट गऱ्यौँ, हाम्रो पत्ती लिइदिने भनेर। अब लिइदिने भनेर जब हामीले एग्रिमेन्ट गरिसकेपछि जब पत्ती लान थाल्यो, अब उहाँहरूले विभिन्न बहाना बनाउने, आज पत्ती लामो भयो भने त्यो दिन पनि दुःख दिने, भोलि लग्यो भोलि पत्ती यस्तो भयो भने त्यो दिन पनि दुःख दिने, गर्दै गर्दै अब मूल्य उनीहरूले जसरी पनि दबाउने।
यसै वर्ष 5 बिघा क्षेत्रफलको चिया बगान मासिसकेका मैनाली मात्रै होइन, झापाको हल्दीबारी र जलथलाका किसान बिस्तारै बगान मास्ने तयारीमा पुगेका छन्। सरकारले खेती सुरु गर्दा ताका जुन व्यवहार देखाएको थियो त्यो बिस्तारै फेरिँदै गएको किसानको बुझाइ छ। हरियो पत्ती प्रशोधनका लागि कारखाना स्थापना गर्नु त परै जाओस्, चियाका लागि चाहिने मलखाद पनि उपलब्ध गराउने दायित्व सरकारले पूरा गर्न सकेको छैन। बल्ल तल्ल झापाको पृथ्वी नगरमा एउटा चिया प्रशोधन कारखाना स्थापना त भयो, तर किसानले उत्पादन गरेको हरियो पत्तीको चाप त्यसले थेग्न सकेन। हरियो पत्तीको उचित मूल्य पाउन पटक पटक सङ्घर्ष गर्दा पनि समस्या जिउका त्युँ नै छ। अहिले हरियो पत्तीको मूल्य प्रति केजी 10 रुपियाँ छ। मलखाद, औषधि, मजदुर परिचालन लागतको सबै खर्च जोड्दा 14 रुपियाँ पुग्छ।
हाम्रो कस्ट चाहिँ लेबरलाई चाहिँ दबाई औषधि सबै गर्दाखेरि करिबन चाहिँ 14 रुपियाँ पुग्न जान्छ। सबै चिज चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट राम्रो गर्नु हो। तर अब उनीहरूले 9 रुपियाँ दियो भने हामीले गोजीबाट कति चाहिँ लगानी गर्नु पर्यो, यो कुरो चाहिँ यहाँहरूले राम्ररी चाहिँ मूल्याङ्कन गरिदिनु पर्यो। यही स्थिति रह्यो भने अबको 2 वर्षभित्रमा प्रत्येक साना किसानहरूले बगान फाँडिसक्छ। अब राज्यले केही हेर्दै हेर्दैन, इभन चाहिँ हामीलाई चाहिँ फर्टिलाइजर दिन पनि राज्यले चाहिँ चाहेको छैन।
हुन त चिया क्षेत्रमा किसानका मात्र समस्या छैनन्। त्यही बगानमा पसिना बगाउने मजदुर र निरन्तर नाफा घाटाको अङ्कगणित मिलाउने चिया उद्योगीहरू सबैलाई आआफ्नै समस्याले गाजेको छ। फरक यति हो, सरकारले कहिले उद्योगीलाई काँधमा बोक्न तयार हुन्छ त कहिले किसानलाई। अहिले किसान सरकारको बेमतलबी शैलीको शिकार भएको चिया किसान युवराज ओलीको गुनासो छ।
यो चाहिँ हाम्रो र तयारी चियावालाहरूको बीचमा लामो समयदेखि विवाद हुँदै आएको छ र सरकार यस कुरामा मौन छ अथवा उसले एउटा समस्यालाई समाधान गर्ने कुनै पनि उपाय उद्योगी र साना किसानहरूलाई दिएको अवस्था छैन। अब तयारी चियावालाहरू जहिले पनि हामीले एक खालको रेड कास्टिङ चाहिँ सिडिओ, नागरिक समाज, पत्रकार, तयारी चिया प्लस साना किसानहरूले पटक पटक सहमति गर्दा पनि सहमति कार्यान्वयन हुने अवस्था छैन। अहिले भर्खरै भएको सहमति मा पनि अहिले फेरि उल्लङ्घन हुने अवस्था छ। यही कारणले गर्दा साना किसानहरू मोटामोटी झापा जिल्लाकै सबैभन्दा ठुलो चिया क्षेत्र, साना किसानहरूको बाहुल्यता रहेको क्षेत्र जलथल हल्दीबारीका अधिकांश चिया किसानहरू यो आर्थिक वर्षमा पनि समस्या समाधान नभए चिया उखाल्ने मनस्थितिमा पुगेका छन्।
यो अवस्था हेर्दा सबै पक्षलाई हानि नपुग्ने गरी सरकारले चिया उद्योगी र चिया मजदुरलाई काम गर्ने अवस्था सिर्जना गर्न उद्योग सहज रूपमा सञ्चालन गर्ने वातावरण अवश्य नै बनाउनुपर्छ। त्यसैले स्वदेशमा भविष्यदेखि यस्तो उत्पादनशील काममा लागेका चिया किसानको माग सम्बोधन गरी उद्योगी र मजदुरहरूलाई विस्थापित हुनबाट जोगाउनु सरकारको पहिलो दायित्व हो। एबी न्युज टेलिभिजनका लागि झापाबाट सुब्रत नेउपानेको रिपोर्ट।